हेलो गाइस, आज चाहिँ हामी मार्केटतिर जाँदैछौँ। हामी चाहिँ यहाँ कोठाबाट निस्केर अहिले मार्केटतिर हिँड्न लागेको। के छ कसो छ तपाईँहरूको खबर खबर? म चाहिँ आज निकै दिनपछि म ब्लग बनाउन जाँदैछु। मेरो पछाडि पछाडि हुनुहुन्छ मिस्टर विशाल कुस्यारदङ्गे, म चाहिँ साथमा छु, म अरुण रातदङ्गे अगाडि अगाडि। आज मेरो ब्लग चाहिँ जानेछौँ हामी। थोरै नजिक पनि छैन, धेरै पनि छैन, गाडीमा त्यस्तै 10-15 मिनट लाग्छ। मार्केटतिर जाँदैछौँ। हेर्नुहोस् मेरो ब्लगमा आज तपाईँहरूले मार्केट देखाउँछु म तपाईँलाई, यहाँको फ्यान्जमको मार्केट। हेर्नुहोस् न्यु लुक्स यस्तो छ। कपाल अहिले लामो कपाल यस्तो भयो, गुन्डा कपाल। अब अलिकति आर्मी कट बनाइदियो, लुक्स चेन्ज गरेर। कपाल हेर्न सक्नुहुन्छ गाइज मेरो यस्तो छ।
अरू खालको प्याज छ, यस्तो प्याज छैन।
हामी चाहिँ खुर्सानी लगेनौँ अहिले चाहिँ। के हो यो लसुन प्याज तरकारीमा तरकारीहरू छ यसपालि त धेरै। मुला पनि प्याजहरू लगेन।
धनियाँ धनियाँ।
धनियाँ चाहिँ 2 प्याकेट लगौँ। 2 प्याकेट धनियाँको मूल्य हेर्नुहोस् 39,000 कति 980 रुपियाँ। गाजर हेर्नुहोस्, गाजरको मूल्य 1500, काँक्राको मूल्य 2500। मासुको मूल्य देखाउँछु म तपाईँहरूलाई। अब यो मासु दुईवटा मात्रै छ आज त। ठोङठाक 25सम्म छ, 2 दिन 3 दिनमा त 2 दिनको मात्र 150।
आज कति तारिक हो?
आज 23 तारिक
धेरै धेरै डेट भयो।
छैन, यो दुईवटा मात्र मासु भनेको आज। यो 25सम्म 27सम्मको छ एउटा, एउटा 25सम्मको रहेछ। अब मासु छैन यसपालि। के मासु
अब यो हड्डीवाला कुखुरा मासु लानुपर्छ। सुँगुरको हड्डीवाला, यो हड्डीवाला होइन, खालि
खालबी ठाङ लैजानु, त्यही हो।
यही बोक्नु पर्यो अब। ठोङ्गु थाक अब के गर्नु छैन। एउटै हो।
कति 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 कति
यो के हो, सामानहरू त टन्नै भयो त यार। दही हालेको
नखाने मान्छेले के
खान्छु नि, खाने हो त कोही कोही बेला जुगुल पुगुलमा फ्रिजमा हुन्छ र त्यही भएर खाँदिनँ।
यो के यहाँ छ त के राख्न
के त्यही पनि लैजान नि के तिमीहरू? मलाई म चाहिँ रक्सी खान्छु, त्यही भएर म एउटा जुस हो त्यो।
यो क्या के हो यो? त्यही त यो
म जुस खान्छु, पाइनएप्पल जुस हो क्या। केरा लानुपर्छ, केरा ठ्याक्कै। यसको दाम कति? 83,070। टमाटर छ। स्याउको दाम त लेखेको छैन त।
यहाँको यो खान्थ्यो,
अङ्गुर बोक्न
यो खान्थ्यो
के हो?
आँप कस्तो अलिक आँपै त्यहाँ खोल खाली पेपर छ नि सानो
पेपर झोला के छ?
यो बोडो लिएर
आइहाल्छ
ए बुढो
2 लाख रुपियाँ
म एक्लैलाई त्यो लोड गराउनु लाएर
बुढो छ त त्यहाँ। ल ए 감사합니다। पैसाको त निकाल्नु पर्यो नि त। पैसा कति निस्क्यो ठ्याक्कै 2,10,680 रुपियाँ झ्याङ झ्याङ पारेर उयो गरेको होइन छौ। अब चाहिँ कपाल सपाल काट्यौँ, माट साट हिँड्यौँ। अब हामी चाहिँ घरतिर लाँदैछौँ। जिन्दगी यस्तै छ, चलिरहेछ कोरियाको जिन्दगी। यो चाहिँ हाम्रो ह्यान्डसम भाइ, यो चाहिँ अहिले बिहे गर्ने तर्खरमा छ। कोही केटी छ भने भन्नु, चाहियो भने म पनि बिहे गर्छु। खाली छ भने त अब नेपालीको जिन्दगी यस्तै हो, चारवटा पुरी पर्छ भन्छ एकजनाको भागमा। अब चाहिँ हाम्रो साउजीले हामीलाई डेलिभरी गरिदिएर कोठासम्म पुगाइदिनुहुन्छ। त्यसपछि हामी कोठामा बोकेर सामान, एक हप्ताको सामान टक्क बोकेर लानेछौँ।